नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई जीवन ज्योति कार्यक्रममा। आज पनि फेरि हामी उही विषय बाल सिकाइ र बाल मनोविज्ञानका कार्यक्रम लिएर उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ शीतल रिजालज्यू, किड्स केयर मन्टेश्वरीबाट। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद म्याम।
हजुर म्याडम, आज हामीले यही हजुरले प्रसङ्ग त थाहा पाइहाल्नुभयो होला, हामी बाल सिकाइ बाल मनोविज्ञान सम्बन्धित कार्यक्रम नै चलाइरहेछौँ।
हजुर हजुर
यहाँलाई यही प्रसङ्गमा हामी छलफलमा रहनेछौँ। म्याम, हाम्रो यो कहाँ छ, यो स्कुल चाहिँ नि कहाँनिर छ हाम्रो?
हजुर म्याम, मेरो चाहिँ यो टोखा नगरपालिका 3 किड्स केयर मन्टेसरी हो, यो एउटा प्री स्कुल हो होइन।
हजुर हजुर
यहाँ चाहिँ लगभग मैले सुरु गरेको 5 वर्ष भयो, 2072 साल मङ्सिरको महिनामा स्टार्ट गरेको हामीले त्यो स्कुल है।
हजुर
अनि अहिले आएर चाहिँ 100+ स्टुडेन्ट छन् हामीसँग।
हजुर, राम्रो रहेछन्। प्री स्कुलमा 100+ भनेपछि राम्रो नै मानिन्छ।
हजुर हजुर हजुर
स्टार्टिङ फेजमा त धेरै सङ्घर्ष गर्नु पर्यो होला म्याम यहाँलाई।
हजुर म्याम, एकदमै गर्नु पर्यो होइन। अब मलाई चाहिँ न्यू एक्सपिरियन्स पनि हो त्यसको लागि, किनभने मैले चाहिँ योभन्दा अगाडि मैले स्कुलहरूमा टिचिङ गरिरहेको थिएँ होइन।
हजुर हजुर
अनि मैले 7-8 वर्ष मैले सरकारी स्कुलमा गरेँ, त्योभन्दा अगाडि प्राइभेट सेक्टरमा गरेको थिएँ। अनि त्यसपछि एक्कासी ठुलो बच्चाहरूलाई पढाउँदा पढाउँदा त्यो साना नयाँ सानसाना तिनी मुना कोपिलाहरूलाई होइन, एक्कासी उनीहरूसँग झेम्मिन, उनीहरूको इन्भाइरोमेन्टमा आफू कसरी हुन्छ होइन, रमाउन गाह्रो त एकदम गाह्रो थियो होइन।
हजुर, साना नानीहरूसँग। हजुर हजुर, गाह्रो भयो।
गाह्रो पेसा पनि हो म्याम है, रिक्स हो।
हजुर,
इच एन्ड एभ्री मोमेन्टमा हामीलाई चाहिँ नयाँ अब के हुन्छ अब के हुन्छ भनेर त्यो स्टेजहरू चाहिँ हामीले फेस गर्नुपर्छ होइन।
रिक्स हुन्छ। हजुर, पहिला पहिलामा। हजुर हजुर, र त्यो सबै स्टेजहरूलाई पार गर्दै गर्दै आज 5 वर्षको उसमा 100जना नानीहरू नानी बाबुहरू हामीसँग छन् भनेपछि यो राम्रै अब प्री स्कुलमा एउटा गुड नम्बर नै मानिन्छ भनौँ होइन।
त्यही पनि अहिले त रमाइलो लाग्छ। हजुर हजुर हजुर
अब हजुरहरू कसरी अब एउटा कलेक्टिभ मोटिभमा जानुभयो कि यसलाई चाहिँ क्वालिटी मेन्टेन गर्नेमा जानुभयो कि कसरी चाहिँ यसको सुरुवात?
हजुर
अब फेरि प्रश्न पारौँ म्याम यसलाई, हजुरहरूले अहिले चाहिँ नि विद्यार्थी भेला पारिहालौँ, जे जस्ता हुन् भेला पारौँ र पछि काटछाट गरौँला भन्ने उद्देश्यले लाग्नुभयो कि हजुरहरूले चाहिँ नि एउटा हेरेर एउटा उनीहरू यो वातावरणको लागि सुइटेबल छन् कि छैनन् भनेर छानेर लिनुभयो कि कस्तो गर्नुभयो म्यामले सुरुको अवस्थामा?
हजुर हजुर हजुर। होइन म्याम, अब कस्तो भने विद्यार्थी कलेक्सन गर्नु त आफ्नो ठाउँमा छँदैछ, किनभने यो एउटा अब संस्था सँगसँगै एउटा हाम्रो एउटा बिजनेस पनि भयो होइन।
छँदैछ। हजुर हजुर
अब पैसा बिना त कुनै पनि काम गर्न सक्दा पनि सकिँदैन, अगाडि लान पनि सकिन्न होइन।
हजुर हजुर
तर त्यो हुँदैन, त्यो भनेपछि त अब जस्तो पनि बच्चा उठाउनु पर्यो होइन, जुन पनि लेभलको बच्चा उठाएर, अब हाम्रो उद्देश्य त जुन लेभलको बच्चा पनि उठाएर उनीहरूलाई संलग्न तरिकाले शिक्षा दिनु भन्ने चाहिँ हो म्याम होइन।
हजुर हजुर
तर त्यो नहुँदो रहेछ है। प्री स्कुल भनिसकेपछि एउटा मन्टेसरीको अहिले एउटा चार्म पनि छ होइन।
हजुर
त्यो चार्ममा कसरी कस्तो खालको इन्भाइरोमेन्टमा उहाँहरूलाई राख्ने, कस्तो खालको इन्भाइरोमेन्टमा उहाँहरूलाई केयर प्लस शिक्षा पनि दिने होइन।
हजुर हजुर,
त्यो कारणले गर्दा हामीले चाहिँ कलेक्टिभ भन्दा पनि राम्रो एजुकेसन कसरी दिने।
सेलेक्टिभ उसमा जानुभयो हजुरहरू भनेपछि एउटा क्याटेगोराइज त हामीले एउटा फी स्ट्रक्चरले नै पनि त्यसलाई त डेफिनेटली डिफाइन गरिहाल्छ।
हजुर एकदम, हजुर हजुर हजुर
त्यसमा हजुरहरूको अहिले जुन आफ्नो जुन हामीले जुन मासिक शुल्क लिइरहेछौँ त्यसलाई हजुरले कुन क्याटेगोरीमा हामीले एकदम हाई लेभलमा राखेका छौँ कि मिडलमा छौँ कि?
हजुर। छैन म्याम, एकदम हाम्रो चाहिँ मिनिमममा छ, मिडलमा पनि पुगेको छैन अझैसम्म होइन।
हजुर हजुर हजुर
किनभने त्यो इन्भाइरोमेन्ट, त्यो ठाउँ होइन, त्यहाँको लोकालिटी हेरेर नै हामीले खोल्या हो।
हजुर हजुर
अब बाहिर जहाँनिर अब मेरै बच्चाहरूले पढेको ठाउँमा एराउन्ड 15,000 पे गर्नु पर्थ्यो भने होइन, त्यहाँनिर अहिले चाहिँ हाम्रो अन्ली 4,000मा होइन, 2 टाइम्स लन्च प्लस स्न्याक्स छ।
हजुर
त्यो सँगसँगै उनीहरूलाई केयर पनि दिनु पऱ्यो।
हजुर
9 to 3को टाइम छ होइन।
हजुर हजुर, स्टाफहरू सबै भयो, केयरटेकरहरू भयो।
अब त्यसमा स्टाफहरू छौँ हामी होइन। हजुर, अब त्यो सबै कुरालाई हेरेर होइन, अब हामीलाई पुग नपुग त्यो आफैलाई थाहा छ होइन।
हजुर हजुर हजुर,
अब एकैचोटि टिप्न खोजेर पनि हुँदैन होइन।
हुँदैन।
आफूले क्वालिटी मेन्टेन गर्दै गएपछि त्यहाँबाट त्यो बिस्तारै होइन अब आफै आउँछन् भन्ने हिसाबले पनि हामीले चाहिँ।
हजुर, यो कस्तो भयो भने म्याम, बिजनेसै भए पनि एउटा सोसियो बिजनेस भनौँ न, एउटा सामाजिक होइन, एउटा चाहिँ नि व्यापार भन्नु पर्यो।
एकदम एकदम एकदम, हजुर हजुर
हामीले त्यसलाई बिजनेस मात्रै भनेर पनि हामीले त्यसलाई लिन सकेनौँ।
हजुर, भएन, हजुर
समाज र समय सुहाउँदो, ठाउँ सुहाउँदो होइन, त्यो सबै कुरालाई गर्दाखेरि अब जे होस् 100 पुग्यो भनेपछि जिन तिन हामीले चलाउन सकेका छौँ त्यसलाई।
हजुर, हो हो, हजुर, चलाउन सकिरहेछौँ पनि म्याम।
हजुर हजुर
अब त्योभन्दा पनि अझै नयाँ केही हुन्छ कि होइन, कम्पिटिसन टफ छ होइन।
हजुर हजुर
अहिले सबैलाई कसलाई पनि अब कस्तो छ भने त्यहाँनिर वडाबाट नगरपालिकाबाट अब ट्रेनिङहरू निःशुल्क रूपमा दिने होइन।
हजुर
मोन्टेसरीको हाम्रो टाइममा त्यस्तो थिएन होइन, हामीले एकदम दुःख गरेर सिक्या हो।
थिएन।
अनि त्यो हुँदाखेरि उहाँहरूले बुझ्नु भएको छैन एउटा मोन्टेसरी स्कुल खोल्नको लागि भनेर एउटा teacher, well teacher, great teacher हुनको लागि भनेर उहाँहरूलाई कति एक्सपिरियन्स चाहिन्छ त्यो सबै बुझ्नु भएको छैन कि होइन।
प्यारेन्ट्सहरूलाई बुझाउन गाह्रो छ।
प्यारेन्ट्सहरूले नि बुझ्नु भएको छैन, प्लस वडाहरूले पनि जुन दिइहालिराख्नु भएको छ होइन, त्यति एनफ होइन, त्यो एनफ होइन होइन।
हजुर होइन
त्यो सँगसँगै कति मेन्टेन गर्नुपर्छ त्यो हामीलाई थाहा छ होइन। अब अनि त्यसपछि के हुन्छ भने उहाँहरूले अब हामीले ट्रेनिङ लिइसकेछौँ, अब एउटा स्कुल खोलिहालौँ, वडाबाट एउटा सिफारिस पाइहाल्छ, हामीले एउटा स्कुल खोलिहालौँ भन्ने सोच छ।
हजुर, म त ट्रेन हो हो हजुर।
त्यो चाहिँ एनफ होइन जस्तो लाग्छ मलाई।
कम्पिटिसन त्यसैले टफ बनायो।
हजुर
यो सबै त्यसमा दक्ष होइन कि आलाकाचा भनौँ न अर्धज्ञानी सबैजना आइदिएर त्यही गरे काम गरेर।
हजुर हजुर। अनि त्यो कारणले गर्दा चाहिँ आफ्नो व्यापार व्यवसाय पनि काहीँ खस्किन्छ कि भन्ने एउटा मनस्थिति पनि रहिरहन्छ होइन, टर्चर पनि हुन्छ।
हजुर, एउटा दोहोरो जिम्मेवारी हजुरलाई चाहिँ नि आइपर्यो।
हजुर
ती सबै त्यस्ता लेभलकासँग कम्पिटिसन गर्दै मेरो केही अलगै छ है त्यो भन्दा भन्ने देखाउँदै र उनीहरूसँग कम्पिटिसन गर्दै फेरि सँगसँगै अगाडि पनि बढ्नु पर्यो र आफ्नो संस्थालाई सहज रन हुनको लागि विद्यार्थी पनि कलेक्सन गर्नु पर्यो।
हजुर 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 हजुर, एकदम, हजुर हजुर
जस्तो हजुरले भन्नुभयो, हजुरले जुन चिज सिक्नलाई हजारौँ खर्च गरेर गर्नुभयो, उहाँहरूले निःशुल्क गर्नुभयो।
हजुर, निःशुल्क गर्नुभयो।
र त्यसमा के हुन्छन् भने त्यसमा यो अनहेल्दी कम्पिटिसन भन्छ नि, त्यसमा त ए त्यसमा 4000 लिएको छ, म त 2000मा पनि गर्छु भन्ने होइन।
हजुर हजुर, एकदम, हजुर
हाम्रा गार्जेनहरूले ती कुराहरू बुझ्नुहुन्न र ओहो 2000मा त्यहाँ पढाइरहेछ, हामीसँग त्यस्ता बार्गेनिङ पनि हुन आउँछन् र उहाँहरूले त्यो बुझ्नुहुन्न कि मेरो बच्चालाई त्यति रकमले ती एउटा न्युट्रिसियस फुड होइन, एउटा राम्रो खाना र वेल केयर चाहिँ नि कसरी पुग्छ होला भनेर आफूले पनि त्यसलाई एउटा सानो हरिसाब गरिदिनु भयो भने त यो समस्या आउँदैन थियो होला।
हजुर हजुर, आउँदैन।
यसमा चाहिँ नि हजुरको के प्यारेन्ट अवेरनेसकै कमी जस्तो लाग्छ हजुरलाई कि कस्तो छ?
म्याम अब यस्तो हुन्छ, प्यारेन्ट्स एवेरनेसको कमी भन्दा पनि अब अहिलेको यो बाहिर बजारमा जुन अब स्कुलको बारेमा हुइम छ होइन, त्यो चाहिँ अलिकति गलत छ जस्तो लाग्छ मलाई होइन।
हजुर
अब अलिकति सरकारी निकायहरूले पनि राम्रो तरिकाले हेरिदिनु पर्यो होइन।
हजुर
उहाँहरूको सरकारी स्कुलहरूमा भएको इसिडी जस्तो हाम्रो संस्था होइन, अब निजी स्रोत संस्थाहरूले खोलेकोले त्योसँग दाजिनु भएन होइन।
हजुर हजुर
उहाँहरूले सही मूल्याङ्कन गरिदिनु भयो भने प्यारेन्ट्सहरू पनि एकदम कम्फर्टेबल हुन्छ होइन। अब त्यो स्कुलमा त 2000मा पढाएको छ, त्यहाँ किन 4-5 हजार तिर्न जाने नि बेकारमा भन्ने जस्तो कुराहरू छ होइन।
हजुर
त्यो प्यारेन्ट्समा पनि गलत हुइम नहोस् है, उहाँहरूले नि मूल्याङ्कन गर्न सक्नु पर्यो।
हजुर।
त्यो कारण खालि
यसमा म्यामको उसमा एउटा जोड्नु मन लाग्यो म्याम, यसमा हाम्रो स्रोत केन्द्रले यो प्री स्कुललाई हेर्छ कि हेर्दैन म्याम?
योभन्दा पहिला थिएन म्याम होइन। अहिले चाहिँ अब यो नगरपालिकाहरूमा शिक्षा शाखा जुन हुनुहुन्छ होइन, त्यो सरकारी निकायले चाहिँ अहिले हामीलाई हेर्ने गरेको छ।
हजुर हजुर हजुर।
तर सरकारबाट हामीले त अरू कुराहरू त केही पाउँदैनौँ, उहाँहरूले हामीलाई दिने।
होइन, त्यहाँ केही नभए पनि एउटा हुन्छ नि हजुरको त्यसमा फिस स्ट्रक्चरको जसरी क्याटेगोराइजहरू प्री प्राइमरी स्कुलहरूलाई गर्छ, क वर्ग, ख वर्ग, ग वर्ग भनेर छुट्याइदिने, यो पनि मन्टेश्वरीमा पनि यदि यो कुरा यो चाहिँ नि मैले यहीँबाट अपिल पनि गर्न चाहेँ हाम्रा स्रोत केन्द्रहरू, सरकारी निकायहरूले यो चाहिँ नि जुन प्री स्कुलहरूमा पनि प्री प्राइमरी लेभलका स्कुलहरू जस्तै स्रोत केन्द्रहरूले वर्गीकरण गरिदिनुहोस्।
हजुर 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 हजुर
हो, 2000 लिनेले पनि चलाउन पाउनुहुन्छ र 4000 लिनेले, 15,000 लिनेले पनि त्यहाँको त्यही अनुसारको सेवा सुविधा दिएर चलाउन पाउनुहुन्छ।
हजुर
तर वर्गीकरण गरिदिएर त्यसलाई चाहिँ नि राखिदिनु भयो भनेदेखि यो होइन हाम्रो त यो वर्गको हो भन्ने पनि हुन्छ र गार्जेनले पनि त्यो कुरालाई सहर्ष स्वीकार्नुहुन्छ, ए मेरो बच्चा मैले क वर्गकोमा पढाइरहेको छु कि ख वर्गकोमा पढाइरहेको छु, त्यो कुरा पनि उहाँहरूलाई जानकारी हुने थियो होइन।
हजुर हजुर, धन्यवाद म्याम, हजुरहरूले पुऱ्याइदिनु भयो यो खबर होइन, यो कुरा उहाँहरूमार्फत पुगोस् है।
मैले चाहिँ नि म्यामको तर्फबाटै रिक्वेस्ट चाहिँ राखेँ। हजुर हजुर
त्यो एकदमै हो म्याम, किनभने अब योभन्दा ठुल्ठुलो स्कुलहरू पनि छ, त्यो स्कुलहरूले पनि कति फी स्ट्रक्चर उठाइरहेछ होइन, त्यो हामीलाई पनि थाहा छ।
हजुर हजुर
तर उहाँहरूले कतिको बुझ्नुभएको छ थाहा छैन होइन। तर हामी जस्तो सानो स्कुल खोलेकोहरूलाई चाहिँ अलिक चापमा पर्दो रहेछ कि, अब उहाँहरूले नै हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। एउटा नीति लिएर आइदिएर एउटा चाहिँ नि एउटा ग्रुपमा एउटा ठुलो जसरी छुटेर गर्नुभन्दा हजुरले आज एक्लै लगानी गर्न गाह्रो भएको छ, त्यहाँनिर 5-6 वटा प्रि स्कुलकै प्रिन्सिपलहरू मिलेर एउटा चाहिँ नि भोल्युममा चलाउन हामीले पनि सक्ने तरिकाले जाउँ भनेर एउटा गभर्मेन्टले एउटा पोलिसी बनाइदियो भनेदेखि र सबैले त्यसलाई मान्ने गरिदियो भने त एउटा सहज तरिका र सहज वातावरणले त यो मन्टेश्वरी पनि चल्ने थियो नि।
हजुर, हो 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 हो, हजुर हजुर, अनि हजुर हजुर हो।
म्याम, एउटा मलाई प्रसङ्ग हजुरलाई सोध्न मन लाग्यो, यो मन्टेश्वरी भन्छौँ, हाम्रो नेपालमा के अहिले हामीले 100% मन्टेश्वरी सिस्टम लागू गरेको छौँ र?
म्याम कस्तो भने अब 100% पनि लागू गरेको स्कुलहरू पनि छ होइन।
हजुर
हामीले जुन स्कुल खोलेछौँ त्यो पनि एउटा चाहिँ कस्तो भने खेलाइसँग सँगसँगै एउटा इन्भाइरोमेन्टमा, खेल्ने इन्भाइरोमेन्टमा सँगसँगै बच्चाहरूलाई केयर गर्ने प्लस शिक्षा दिने होइन।
हजुर। भनेपछि यसलाई मैले फेरि जोडेँ है, भनेपछि अहिले नेपालमा भएका अधिकांश, मैले पनि यसो यही क्षेत्रमा अलिकति रुचि राख्ने भएको भएर हेर्दै जाँदाखेरि म्याक्सिमम् मैले चाहिँ बढी मात्रामा चाहिँ नि प्ले वे मेथडको स्कुलहरू होइन, डुइङ विथ लर्निङ कि लर्निङ विथ डुइङ भनौँ न, त्यसो त्यो टाइपको चाहिँ नि स्कुलहरू बढी देखेँ।
हजुर हजुर, हो, हजुर,
तर भन्नलाई हामीले मन्टेश्वरी भन्छौँ, तर 100% मन्टेश्वरी स्कुल चाहिँ नि अलिकति कमी नै छन् क्यारे नेपालमा।
मोन्टेसरी भनिन्छ। हजुर म्याम, किनभने त्यो कस्तो हुन्छ भने म्याम, अब एक त भनिहालेँ नि मैले हजुरलाई, सबै स्कुलहरूमा सबैले चाहिँ मोन्टेसरी ट्रेनिङ लिएको वेल ट्रेनर पनि हुनुहुन्न है एकमा।
हजुर हजुर
अनि दुईमा चाहिँ त्यही हिसाबको टिचर चाहियो हामीलाई।
हजुर
हामीले जति एमाउन्ट उहाँहरूले हामीलाई फी स्ट्रक्चर जति दिनुहुन्छ होइन, त्यो स्ट्रक्चरले उहाँ एमाउन्ट पनि पुग्दैन होइन।
हजुर हजुर।
त्यो नपुऱ्याएपछि हामीले वेल क्वालिफाइड टिचर पनि राख्न सकिँदैन होइन।
राख्न सक्दैनौँ। र गभर्मेन्टले हामीलाई फेरि इनफ स्पेस भनौँ न, कुनै प्रति जग्गाहरू जमिनहरू दियो भने न हामीले उनीहरूलाई जुन मन्टेश्वरी सिस्टममा हुन्छ कि हेर्ने, छुने, भोग्ने होइन, त्यसैलाई त्यसैसँग खेल्ने, खाने, जस्तो एउटा आलुको विषयमा पढ्छ भने उसले आलु उम्रिँदै गरेकोदेखि लिएर होइन त्यसलाई पकाएर प्लेटमा पस्केकोसम्म उसमा भएपछि उसको दिमागले त्यो चिज कहिले पनि बिर्सिँदैन भन्ने एउटा भनाइ छ।
हजुर, हो, हजुर, हो, हो,
त्यो गर्नको लागि हामीसँग त एउटा बहालमा हामीले लिएर होइन सञ्चालन गरेको हुन्छौँ, एउटा सीमित घेरा हुन्छ हामीसँग।
हजुर, हजुर,
त्यस्ता ठाउँहरू, त्यस्ता खुल्ला खेर गइरहेका मैदानहरू, यस्ता चिजहरू चाहिँ नि सरकारले हामीलाई उपलब्ध गराइदिएदेखि त अझै सहज हुने थियो होला नि म्याम।
धेरै सहज हुने थियो म्याम। हजुरले भन्नुभयो मलाई नि एकदम खुसी लाग्यो होइन। यो कस्तो हुन्छ भने म्याम, अब हामीले चाहिँ अब निजी विद्यालयहरूमा सबभन्दा ठुलो समस्या कारण नै त्यही हो, आफ्नो जग्गा हुँदैन, अर्काको जग्गामा भालमा जग्गा लिएर थोरै स्पेसमा धेरै कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर।
त्यो काहीँ पुगिरहेको हुन्छ, काहीँ पुगिरहेको हुँदैन होइन। त्यस्तो सरकारी निकायहरूले हामीलाई अलिकति सहज रूपमा, त्यो मैले भन्दैछु पर्टिकुलर एउटा स्कुलको लागि भनेर होइन कि कुनै होइन कुनै एरिया छुट्याएर त्यो एरियामा एउटा पार्क जस्तो होइन, कुनै एग्रिकल्चर संस्था जस्तो एउटा चाहिँ तपाईँको फार्म हाउस जस्तो खोलिदिने भने टाइम टाइममा हामीले विषयवस्तु अनुसारले हामीले भिजिट गराउन लान्छौँ होइन।
सम्पूर्ण सबैलाई समेटेर। हजुर हजुर हजुर। भिजिट गराउन सक्छौँ।
त्यो लाँदाखेरि बच्चाहरूलाई हामीले ब्ल्याकबोर्डमा अथवा व्हाइट बोर्डमा लेखेर पढाउनुभन्दा प्लस त्यसलाई लगेर फिल्डमा गराएको धेरै फरक पर्दो रहेछ।
हजुर हजुर। उसको सबै इन्द्रियले त्यसलाई अनुभव भनौँ न, हेरेर आँखाले हेर्ने, हातले छुने होइन, उसको त्वचाले चाहिँ त्यसलाई त्योसँग फिल गर्ने र प्रत्यक्ष देख्ने, एउटा चाहिँ नि जीवित एउटा भन्छ नि त्यसको आकृति देख्नु, त्यो धेरै फरक पर्छ।
हो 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 हो, हजुर,
हो, यस्तै कन्सेप्टहरू चाहिँ नि यस्ता कुराहरू एउटालाई ल एउटा इन्डिभिजुअल स्कुललाई त नसकिएला, तर जस्तो डोमेस्टिक एनिमलको बारेमा हामी पढाउँदैछौँ, घरपालुवा जनावरको भनेपछि नजिकै कुनै त्यस्तै म्यामले भन्नुभयो जस्तो फार्म हाउस होस्, गभर्मेन्टले नै सञ्चालन गरोस् या चाहिँ नि ल ग्रुपलाई जिम्मा दियोस्।
सकिएला, हजुर हजुर हजुर, हो,
त्यो गरिसकेपछि हजुरहरूले त आखिर राज्यलाई कर त प्राइभेटै किन नहोस् दिएकै छ नि, होइन, दिएकै छैन।
तिर्ने नै हो म्याम, हामीले सबै कुरा तिर्ने हो होइन।
हजुर
जस्तो अब मैले मेरो विचारले जुन अहिलेको हाम्रो मोन्टेसरी स्कुलहरूको हाम्रो, मैले मेरो मात्रै भनेको होइन कि जुनसुकै संस्थामा पनि अहिलेको समस्या नै त्यही हो, आफ्नो जग्गा हुँदैन, अर्काको जग्गामा हामीले गर्नु परिरहेछ होइन।
हजुर हजुर।
थोरै लगानीमा धेरै कुरा देखाउनु पर्दैछ। अनि त्यो
हामीले त खुला पन्छीलाई पिँजडामै थुनेर राखेको जस्तै भयो नि।
एकदमै हो म्याम। तैपनि हामीले चाहिँ अब हाम्रो चाहिँ एउटा कस्तो मोन्टेसरीको एउटा थिम हुन्छ, थिम बेस हामीले पढाउनु पर्छ होइन।
हजुर हजुर
डुइङ प्लस लर्निङ अघि हजुरले भन्नुभयो त्यस्तै हो।
हजुर
बच्चालाई खेलाइको अनुभवले होइन, उसको सेन्स अफ टच गरेर होइन उसले सिक्ने हो धेरै कुरा।
हजुर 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 हजुर।
जस्तो एउटा एप्पल हुन्छ, हामीले पढेको, हामीले हाम्रो समयमा हामीले एप्पल पढ्दाखेरि ए फर एप्पल भनेर एउटा स्पेलिङ पढ्थ्यौँ होइन, प्लस कतैबाट एउटा कलरफुल बुक मिल्यो भने एप्पल हुन्थ्यो है।
पढ्थ्यौँ। हेर्न पाउँथ्यौँ। हजुर।
त्यो एप्पल चाहिँ अहिले कस्तो भने चाहिँ अब्जेक्ट प्लस सब्जेक्ट होइन, त्योसँग जोडेर हामीले पढाउँदाखेरि 18 मन्थ्सको बच्चाले पनि what is this भन्दाखेरि उसले एप्पल भनेर बुझ्छ क्या ma'am.
हजुर। एप्पल भन्न सक्छ।
This is the formula of Montessori क्या म्याम होइन।
हजुर।
यो फर्मुलाले हामीले पढाउँदाखेरि बच्चाहरूलाई धेरै इफेक्ट हुन्छ। अनि बच्चाले गएर प्लस घरमा भन्दाखेरि प्यारेन्ट्स पनि दङ्ग पर्नुहुन्छ।
हजुर। दङ्ग पर्नुहुन्छ।
यो यही कारणले गर्दा अहिले मोन्टेसरीको हुइम पनि बढेको छ।
बढी
स्कुलहरूमा भन्दा मोन्टेसरीमा बच्चाहरूको चाहिँ प्री स्कुलमा लानुपर्छ है।
फ्लो बढी भइरहेको छ।
हजुर, त्यहाँनिर लगेपछि केही कुरा बच्चाले खाँदा खाँदा खेल्दा खेल्दा पनि सिक्छ, नयाँ अनुभूति हुन्छ भनेर चाहिँ अहिले मोन्टेसरीको चाम बढ्नुको कारण।
हजुर। अहिले हामीले जुन 2 वर्ष मुनिका नानीहरूलाई हामी लिन्छौँ मोन्टेसरीमा, यो एउटा नगरौँ भन्दा पनि आमा बुवाको बाध्यता नै भएको छ।
हजुर हजुर, एकदम हजुर म्याम, हजुर
एउटा आफूले जागिर पनि खानु पर्यो, बच्चाहरूलाई पनि सही ठाउँमा राख्नु पर्यो।
हजुर
एउटा केयरटेकर राख्नुभन्दा त त्यहाँ लगेर राख्दाखेरि सहज हुने वातावरणले गर्दाखेरि यो सहरी क्षेत्रमा त झन् बढी नै यसको ऊ बढ्दै गइरहेछ।
हजुर हजुर, धेरै छ।
अब हामीले चाहिँ नि एउटा बाल मैत्री वातावरण निर्माण गर्नलाई हामीले हाम्रा कक्षा कोठाहरूलाई कसरी नि उ गरेका छौँ, भनौँ न एउटा डिजाइन गरेका छौँ होला।
हजुर म्याम, अब हजुरको यो प्रसङ्ग एकदम राम्रो छ क्वेसन होइन।
हजुर।
हाम्रो चाहिँ म्याम भनिहालेँ नि, क्लास वाइज नै सबै कुरा हुन्छ है।
हजुर। हजुर।
क्लास वाइज नै अब म्यामहरूले आफ्नो ग्रेड टिचिङ गर्नुहुन्छ एकमा होइन, त्यो बच्चाहरूसँग म्यामहरू इन्टररिलेटेड हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँ एउटा बच्चाले एउटा क्लासमा 15 जनाभन्दा बढी बच्चा नराख्ने होइन एकमा, दुईमा एउटा क्लासमा दुईजना टिचर बस्नुहुन्छ, एकजना म्यामले उहाँहरूलाई केयर गर्ने, अर्कोले पढाउने होइन।
नराख्ने। हजुर। हजुर।
त्यो कारणले गर्दा म्यामहरू पनि टिचर बच्चाहरूसँग एकदमै किप इन टचमा बस्नुभयो, उसको इन्भाइरोमेन्ट बारेमा बुझ्नुहुन्छ होइन।
हजुर। हजुर।
प्लस उसले फ्यामिली घरमा पनि कस्तो रूपमा छ, के गरी चलाइरहेछ होइन, के गरी होमवर्क मेन्टेन गर्नुहुन्छ, त्यो पनि काउन्सिलिङ गरिराख्नुहुन्छ प्यारेन्ट्सहरूसँग।
हजुर। हजुर।
अनि क्लासरुमहरू पनि वेल डेकोरेट गर्छौँ हामीले होइन।
हजुर।
सबै कुराको अब म्याथ्स पढाउने म्याथ्सको एउटा हजुर इक्विपमेन्ट्स हुन्छ, त्यो वालमा सबै म्याथ्सको हामीले चाहिँ ऊहरू प्लानहरू, लेसन प्लानहरू तयार गरेर राख्छौँ।
इक्विपमेन्ट्सहरू छ नि, फुल अफ हजुर।
इङ्ग्लिसको छुट्टै हुन्छ, नेपालीको छुट्टै हुन्छ है।
हजुर।
त्यस्तो तरिकाले बच्चालाई म्याथ्स पिरियडमा म्याथ नै उसले हेरेर बुझ्छ, नेपालीमा नेपाली होइन।
हजुर।
अनि त्यही हो म्याम क्लासरुममा
क्लासरुम बाहेक हाम्रो अब अघि नै समस्या त भनिहाल्यौँ, एउटा घेरामा हुन्छौँ हामी, बाहिर उनीहरूले प्रकृतिसँग नजिक हुनलाई जस्तो माटो पानीसँग खेल्ने वातावरण पनि छ हाम्रोमा।
छ म्याम, हाम्रो त इनफ स्पेस नै छ होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दा मेरो त अहिले भर्खर न्यू स्ट्रक्चर तयार भएको छ 3 रोपनी जग्गामा होइन।
हजुर। 3 रोपनी रहेछ नि हाम्रो प्रिमेसिस रहेछ 3 रोपनीको भनेपछि त।
अनि हाम्रो चाहिँ हजुर हजुर, अनि अब 12वटा महिनामा हाम्रो चाहिँ अब 12वटा प्रोग्रामहरू के के छ होइन।
हजुर।
अब तपाईँको असारको महिनामा अब राइस प्लान्टेसन गर्ने हुन्छ होइन, तिनीहरूलाई फिल्डमै लिएर गएर कसरी धान रोप्ने, खेत रोप्ने, कसरी धान फल्छ होइन।
हजुर। गराउनुहुन्छ। हो हो। यो त जीवन उपयोगी शिक्षा भन्नु पर्यो यसलाई होइन त्यो चाहिँ।
हजुर हो, अनि त्यो गराइन्छ। अनि त्यसपछि अरू अरू त्यस्तै फार्मको गर्ने कामहरू, फ्रुट्स कसरी हुन्छ होइन, भेजिटेबल कसरी हुन्छ, अब कुन प्लान्ट्समा कुन भेजिटेबल्स हुन्छ त्यसको बारेमा पनि हामीले टाइम टाइममा लगेर हजुर आउटडोर भिजिट पनि गर्छौँ हामीले।
हजुर। हजुर। उनीहरूलाई आउटडोर भिजिट पनि लैजानुहुन्छ, जति हाम्रो भित्र सम्भव छ हामीले त्यहीँ गराउँछौँ, अरू नपुगेका चिजहरूलाई चाहिँ नि।
हजुर, नभएको चाहिँ हामीले बाहिर चाहिँ लगेर फार्मरमा कन्ट्याक्ट छ, त्यहाँ लगेर टाइम टाइममा फिल्ड ट्रिप पनि गराउँछौँ।
हजुर। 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 त्यसले गर्दाखेरि उनीहरूले हेर, छो होइन, अनुभव गर, ती सबै कुराहरू पाउने भए।
हजुर हजुर,
र अहिलेसम्म अब अस्ति पनि मैले यो प्रसङ्ग चाहिँ नि, किनभने यो जब बाल मनोविज्ञान, बाल भोगाईको कुराहरू आउँछ त्यसमा चाहिँ नि उसको पारिवारिक वातावरणले पनि त्यहाँ धेरै असर पारेको हुन्छ।
धेरै असर हजुर
हामी कहाँ त यो भनेको त उही चार जात 36 वर्णको भनेको जस्तै त्यहाँ त त्यस्तै किसिम किसिमका नानी बाबुहरू विभिन्न वातावरणका घरबाट आएका हुन्छन्।
एकदमै हो म्याम।
हजुर, म प्रत्येक टिचर आउँदाखेरि पनि, प्यारेन्ट्स आउँदा पनि मैले यो प्रश्न चाहिँ नि सधैँ मलाई राख्न मन लाग्छ। त्यो चिज अब त्यो चाहिँ नि त्यहाँनिर एउटा घरमा हामीलाई दुईवटा बच्चा सम्हालेर राख्नलाई गाह्रो पर्छ। विभिन्न समुदायबाट आएका, विभिन्न जात जातिबाट आएका, उनीहरूको हुर्काइ, उनीहरूको परिवेश अलग अलग परिवेशबाट आएको नानी बाबुलाई एउटा ठाउँमा हजुरहरूले चाहिँ नि राख्नुहुन्छ र ती सबै चिजहरूबाट चाहिँ नि कोहीले राम्रा चिज सिकेर आएका हुन्छन्, त्यसले नराम्रा चिज सिकेर आएका हुन्छन्।
हजुर
अब हजुरले त त्यहाँ इन्डिभिजुअली क्लासमा त कतिको अब हजुरको समय मिल्छ जान ओर्न, हजुरले टिचरहरूलाई चाहिँ नि कसरी काउन्सिलिङ गर्नुहुन्छ कि ती बच्चाहरूलाई सबैलाई मेलमिलाप एउटा गराउनलाई कस्तो वातावरण हामीले चाहिँ नि त्यहाँनिर क्रिएट गरेका छौँ?
होइन म्याम, अब कस्तो हुन्छ भने हो हजुरले भने जस्तो अब एउटै कल्चर छैन, एउटा संस्कार छैन हाम्रो होइन।
छैन।
विभिन्न जात जातिका विभिन्न परिवारबाट आएको हुन्छ। त्यो सबै कुरालाई एकै ठाउँमा समेट्न त गाह्रो, एकदमै गाह्रो छ होइन।
हजुर। हजुर।
तैपनि उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड पनि हेरिन्छ होइन।
हजुर।
बच्चाहरूले गर्ने स्कुलमा गर्ने बिहेभियरबाट थाहा भइहाल्छ बच्चाहरूको इन्भाइरोमेन्ट कस्तो छ भनेर होइन।
हजुर। हजुर।
त्यही भएर उहाँहरूको प्यारेन्ट्सहरूसँग बिस्तारै बसेर हामीले काउन्सिलिङ गर्छौँ, यस्तो बच्चाले हाम्रो स्कुलमा यस्तो हुँदैन, घरबाट केही भयो कि।
हजुर।
म्यामहरूले पनि अब केही कारणले जस्तो अब एउटा बच्चाले केही नराम्रो भन्यो भने त्यो बच्चाले अर्को बच्चाले गएर घरमा भन्छ, अनि त्यसको घरमा त्यस्तो कुराहरू बोलिँदैन भने त्यो घरको कुरा कम्प्लेन आइपुग्छ।
हजुर। हजुर। आइपुगिहाल्छ यस्ता बच्चा छन्।
आइपुग्ने बित्तिकै हामीले त्यहाँबाट म्यामहरूलाई ठिकै छ नयाँ बच्चा आएको थियो यस्तो भयो, हामीले काउन्सिलिङ गर्छौँ भनेर उहाँहरूलाई नि काउन्सिलिङ गरेर पठाइन्छ, प्लस टिचरलाई पनि भनिन्छ होइन।
हजुर। हजुर।
अब त्यो यो जातिको हो, त्यो उसको दुनियाँ अर्को धर्मबाट आएछ भनेर हामीले चाहिँ पठाउनु हुँदैन, जातीय विभेद गर्ने कुरा हुँदैन म्याम।
हुँदैन, हुँदै हुँदैन यो त।
त्यही भएर सबैलाई एउटै इन्भाइरोमेन्टमा, एउटा फ्यामिली इन्भाइरोमेन्टमा बाँधेर राखौँ, शिक्षा सबैलाई बराबर दिउँ भनेर बच्चाहरूलाई एकदमै बिस्तारै बच्चाहरूकै हिसाबले हामीले काउन्सिलिङ गर्छौँ, बच्चै बन्नुपर्छ।
हजुर। आफू पनि बच्चै बन्नु पर्यो होइन?
अब त्यहाँनिर विभिन्न प्रकारको फेजहरू हामीले गर्नुपर्छ होइन। जस्तो कि सबै एउटै लेभलको हुँदैन हेर्नु म्याम है।
हजुर।
18 इयर्सको अब बच्चाहरूको दिमाग बुझ्नको लागि भनेर पनि बहुत गाह्रो छ साइकोलोजीमा होइन।
हजुर।
तपाईँहरू कस्तो हुन्छ भने बच्चाहरू हामी 6 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ बच्चाको मेन्टालिटी कस्तो छ भनेर राम्ररी थाहा हुँदैन, एज अ प्यारेन्ट्स पनि थाहा हुँदैन, एज अ टिचर पनि थाहा हुँदैन, एज अ डक्टर पनि थाहा हुँदैन होइन।
थाहा हुँदैन। हजुर।
त्यसलाई चाहिँ हामीले आफै बुझ्नुपर्छ। त्यो कस्तो छ भने अहिले अटिस्टिक बच्चाहरू हो कि त्यो होइन, मेन्टली एबनर्मल बच्चा हो कि नर्मल बच्चा हो होइन।
हजुर। डिजेबल छ कि? हजुर।
त्यसको लागि भनेर 3 इयर्स पछि, 3 वर्षदेखि 4 वर्षभित्रमा हामीले बुझ्छौँ यो बच्चा कस्तो हो भने।
हजुर।
उसले हामीसँग मोटिभेट गर्यो भने त्यो नर्मल हो होइन।
हजुर।
एउटा कुरालाई 2-4 पटक उसले आफ्नै तरिकाले बोलिराखेका छन्, त्यो अटिस्टिक बच्चा हो होइन।
हजुर।
अनि प्लस अनि त्यो कुरालाई हामीले यो यो हो भनेर बुझाउँदाखेरि पनि उसले बुझ्दैन भने त्यो एबनर्मल बच्चा हो होइन।
हजुर।
अनि कस्तो हुन्छ नि यो ठाउँमा प्यारेन्ट्सहरूले आफू आएर भनिदिनुहुन्न मेरो बच्चाको यो प्रब्लम छ भनेर होइन, हामीले आफैले बुझ्नुपर्छ।
यस्तो छ, प्रब्लम छ भनेर।
अनि त्यही हिसाबले हामीले बच्चाहरूसँग पनि डिलिङ गर्ने गर्छौँ।
हजुर। डिल गर्नुपर्ने हुन्छ। हो, यस्ता समस्याहरू त हामीले धेरै भोग्नुपर्छ।
धेरै हुन्छ म्याम। हजुर
अब यस्तै अब बाल अब भन्नुभयो भने हुन त त्यही 2 वर्ष मुनि नानी बाबुलाई त स्कुल राख्ने त हुँदै होइन, तर पनि बाध्यता, काम सहरी वातावरणमा दुईजनाले काम नगरिकन खान नपुग्ने, भनौँ न एउटा हुने खाने परिवारले पनि कुनै जागिर राम्रो खाइरहेको छ भनेदेखि त्यो बच्चालाई कहाँ राख्ने, त्यो समस्याले राखिन्छ।
हजुर हजुर हजुर
नत्र म्यामले नै भन्नुभयो 3 वर्षपछि नै पहिलो विद्यालय त उसको घरबाट नै उसले सबै राम्रा कुराहरू सिकेर आउन पाए त अझ धेरै राम्रो हुन्थ्यो, तर हरेक परिस्थितिले गर्दाखेरि त्यो सम्भव हुँदैन।
घरै हो म्याम। हजुर हजुर
हजुरहरूले नै त्यो बिचको ग्यापलाई पनि 1 वर्ष 1.5 वर्षको समय बुझ्ने, उनीहरूलाई पढ्ने भनेपछि हजुरहरूसँग त यति धेरै रेस्पोन्सिबिलिटी छ कि उसँगै बुझ्नु पर्यो, उसको हरेक कुराहरू हजुरले चाहिँ नि प्रत्येक क्षण उसले कस्तो बिहेभ देखाउँछ, साथीसँग उसले कस्तो किसिमले पेस हुन्छ, त्यो सबै कुरालाई हेर्दै हजुरले चाहिँ नि त्यसलाई परिवर्तन, उसमा कसरी परिवर्तन लिएर आउने भन्ने बारेमा पनि सोच्नु पर्यो होइन र?
हजुर हजुर हजुर
र अरू ती सबै बच्चालाई पनि साथसाथै लिएर जानु पर्यो।
हजुर
भनेपछि यस्तो टफ जब, यो चाहिँ एकदमै गाह्रो काम भनौँ न काम। त्यसमा अब हामीले त्यहाँ हुने कक्षा शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामीले कसरी सिलेक्सन गर्छौँ, यी सबै बाल मनोविज्ञानका बारेमा बुझ्नुभएका, यसका तालिमहरू लिनुभएका शिक्षकहरूलाई नै हामीले छानेर राखेका छौँ कि कस्तो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ हामीसँग?
हजुर म्याम, हजुरले भन्नुभयो होइन, त्यो अब अहिलेको उसमा आएर चाहिँ कन्टेस्टमा आएर चाहिँ अब मन्टेसरी ट्रेन टिचर नभएपछि चलाउन सकिँदैन।
हजुर।
किनभने उहाँहरूले ट्रेनिङ गरेकोले के हुन्छ भने बच्चालाई कसरी ट्रिट गर्ने, एउटा 18 महिनाको बच्चासँग कसरी बोल्ने होइन, अनि उहाँहरूलाई कुन प्रविधिबाट पढाउने, कुन प्रविधिबाट सिकाउने, त्यो 18 महिनाको बच्चालाई त हामीले आएर एकैचोटि ए फर एप्पल, क को क भनेर त सकिँदैन सिकाउन होइन।
हजुर। हजुर।
उसलाई त ल्याएर उसको त सबभन्दा पहिलाको के हुन्छ त, उसलाई स्पेसल टेक केयर चाहिएछ। उहाँको प्यारेन्ट्सले अहिले पढाउने भनेर हामीलाई छोड्नु भएको छैन होइन, उहाँहरूले त हामीलाई टेक केयर गर्नु भनेर छोड्नु।
हजुर। भएको होइन।
त्यो गर्दा गर्दै 18, 19, 20, 2 वर्ष हुन्छ होइन, बिस्तारै बिस्तारै अब यत्तिकै बच्चालाई छोड्ने कुरा पनि हुँदैन होइन।
हजुर। हुँदैन।
त्यो सँगसँगै उनलाई कसरी हुन्छ पढाउने लेखाउने होइन, नयाँ रूपमा ढाँचामा एउटा ढाल्ने होइन, परिवर्तन गर्ने, त्यो चाहिँ अब ट्रेनिङ नभएको टिचरहरूले गर्न पनि सक्नुहुन्न होइन।
हजुर। हजुर। हजुर।
हामी कहाँ भएको सबै टिचरहरू वेल ट्रेन नै हुनुहुन्छ, कोही 3 महिना, कोही डिप्लोमा होइन, कोही एडभान्स नै गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
अनि ट्रेनिङबाटै नै उहाँ विज्ञ भएरै सिलेक्ट गरेको छौँ हामीले।
हजुर।
अब त्यसमा चाहिँ नि हामीले कस्तो टिचरहरूलाई बढी फोकस गर्छौँ, टिनेजर्सलाई गर्छौँ कि एउटा म्याच्योर, एउटा अलिकति परिपक्व टिचरलाई प्रायोरिटी दिन्छौँ कि कस्तो छ त्यसमा?
यो पेसा अलिक टफ नै छ म्याम है।
मेरो हजुर
अब वेल एक्सपिरियन्स नभएको, मम्मी नभएको, मदर नभएकोलाई अलिक गाह्रो त बहुत गाह्रो हुन्छ।
हजुर हजुर हजुर
तर म कहाँ कम्बिनेसन नै छ होइन, मिक्स नै छ कि।
हजुर
अब म्याम कोही चाहिँ टिनेजर नै हुनुहुन्छ होइन, तर उहाँहरूले पनि राम्रो तरिकाले उहाँहरूसँग डिल गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि मदर आमा बनिसकेको टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुभएकै छ, उहाँहरूसँग त वेल एक्सपिरियन्स पनि छ बच्चालाई कसरी ह्यान्डल गर्ने भनेर होइन।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ अलिक रमाइलो इन्भाइरोमेन्ट क्रिएट गरेर पनि बच्चाहरूलाई एकदमै केयर गर्नुहुन्छ।
हजुर। जस्तो अब अहिले बच्चाहरूले जुन हामीसँग प्लेवे मेथडले पढे पनि, मन्टेश्वरीले पढे पनि, अहिले जीवन अहिले चर्चा के चलिरहेछ भनेदेखि जहाँ पनि मेरो बच्चा सोसल भएन होइन, सोसल हुनै जानेन मेरो बच्चाले, यो मैले प्रत्येक दिन सायद यो प्रश्न दोहोरियो पनि भन्नु होला दर्शकहरूले, तर पनि सधैँ मेरो जिज्ञासा चाहिँ नि यो मेटिएन कि म्याम, यसमा मेरो बच्चा सामाजिक हुन जानेन भन्ने छ।
हजुर
अब यसलाई हामीले केही हदसम्म भए पनि यसको निराकरण गर्नलाई हामीले स्कुलबाट उसलाई चाहिँ नि एउटा अभिवादनकै कुरा भयो होइन, यी चिजहरू हामीले उनीहरूलाई बानी पार्ने गरेका छौँ कि छैनौँ म्याम?
हजुर हजुर छ म्याम। अब हामी कहाँ त बच्चाहरूभित्र ल्याइसकेपछि एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्टमै राख्नुपर्छ भनेको छौँ।
हजुर
त्यही कारणले गर्दा जस्तो पनि हाम्रो अब यो संस्कारहरू छ होइन, अब हाम्रो चाहिँ अब रिलिजियसहरू होइन, अब हाम्रो चाहिँ अब चाडहरू, अब दसैँ आयो, तिज अस्ति गयो भर्खरै होइन, अब त्यो सबैलाई एकैचोटि बाँधेर होइन, उसलाई चाहिँ कल्चरको बारेमा होइन, अनि हाम्रो चाहिँ अब चाडबाडको बारेमा कसरी दिने भनेर त्यो चाहिँ हामीले एसेम्ब्लीको टाइममा सिकाउँछौँ होइन।
हजुर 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 हजुर
हाम्रो संस्कार, अब हाम्रो दसैँको बेलामा के गरिन्छ, तिजमा के गरिन्छ, भाइटिकामा के गरिन्छ, क्रिस्चियनमा के गरिन्छ, त्यसको महत्त्व के हो, यसमा चाहिँ हामीसँग कस्तो आफ्नो पारिवारिक इन्भाइरोमेन्ट कस्तो हुन्छ, हामीले के गर्नुपर्छ भनेर त्यो सानोबाट नै हामी सिकाउने गरेका छौँ होइन।
हजुर यसको महत्त्व के हो? हजुर हजुर हजुर
अब त्यो त घरमा पनि यस्तो भयो, अब पहिलाको जस्तो पहिला ठुलो परिवारमा बस्ने पनि छैन होइन।
हजुर।
अब सबैजना
न्युक्लियर फ्यामिलीले नै यो समस्या चाहिँ नि निम्ताइरहेछ अहिले।
हजुर एकदमै हो। अहिलेको अब जेनेरेसनले गर्दा पनि यो जेनेरेसन ग्यापको बढी ऊ भएको होइन।
हजुर हजुर
अब हामी बाबाआमा आफैमा बिजी छौँ, छोराछोरीलाई दिने टाइम पनि छैन होइन, त्यही हामी नै माइनस छौँ।
हो, छैन हामीसँग। हो।
अनि त्यो कारणले गर्दा बच्चाहरू पनि अलि एक्लोपनमा।
यस्तो यति धेरै राम्रा र अब गहन विषयहरूमा हामी प्रवेश गर्दैछौँ, के गर्नु, जहाँ पनि समयको परिबन्ध छ।
हजुर
हामीलाई फेरि समय सकिएको सङ्केत पनि आइसक्यो।
हजुर
फेरि अरू अरू समयमा अरू एपिसोडहरूमा हामीले यही कुराहरूमा यस्तै भोगाइहरूलाई लिएर फेरि पनि भेट्ने सहित आजलाई चाहिँ नि हामीले यो समय सकिएको जानकारी पाएको छौँ म्याम। आज हजुर यहाँ आउनुभयो, हजुरले यति आफ्ना भोगाई आफ्ना सबै अनुभवहरू साट्नुभयो, धेरै नै खुसी लागेको छ।
हजुर हजुर हजुर।
म चाहिँ नि यो अरण्यको टेलिभिजनको तर्फबाट र यो जीवन ज्योति कार्यक्रमको सञ्चालिकाको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म हरिणीको टेलिभिजन र हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोलाएर यस कार्यक्रममा थोरै भए पनि समय दिनुभयो होइन, बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
आज हामीले शीतल रिजालज्यूसँग बसेर यही बाल भोगाई बाल मनोविज्ञानका विषयमा केही छलफल गऱ्यौँ र विद्यालय सञ्चालनका क्रममा आउने केही बाधा र अडचनहरूका बारेमा पनि कुराकानी गऱ्यौँ। फेरि हजुरहरूकै इच्छा र आकाङ्क्षालाई ध्यानमा राख्दै यहाँहरूको इच्छा अनुसारै फेरि भोलिका दिनमा पनि यस्तै यस्तै नयाँ प्रसङ्गहरू लिएर आउने नै छौँ। हेर्दै रहनुहोस् अरण्यको टेलिभिजन र जीवन ज्योति कार्यक्रम। नमस्ते।